रक्सीको नसाभन्दा केटीको नसा चाहिँ डेन्जर हुन्छ है दाजुभाइ हो, अलि विचार गर्नु भनेर मैले योभन्दा पहिला चाहिँ सर्ट भिडियो राखेको थियो हैन। सबैजनाले मन पराउनु भएको रहेछ, कतिजनालाई चित्त बुझेको रहेछ, कतिजनाले ए त्यस्तो होइन भन्नुभएको रहेछ। तर वास्तवमा यो चाहिँ एकदम सत्य नै हो के, किनकि मैले देखेको छु नि त। अनि मैले आमाहरूसँग, बुढी हजुरआमाहरूसँग, हजुरबा दाईहरूसँग पनि मैले गफ गर्दाखेरि उनीहरूसँग सोधिरहेको हुन्छ नि त। अनि उहाँहरूले भन्नुहुन्छ नि के के कुराहरू गरिरहेको हुन्छ, पहिलाको कुराहरू कोहीले भोगेको पनि होला, कोहीले देखेको पनि होला, तर यो सत्य पनि हो। किन भन्नुहोस् न, किनकि रक्सीको नसाभन्दा केटीको नसा चाहिँ डेन्जर हुन्छ है भनेर किन भनिएको हो भनेपछि, अब रक्सी चाहिँ पैसा छ भने त्यो रक्सी खाने मान्छेलाई 10-20 रुपियाँ जताबाट पनि पैसा हुन्छ कि। अब त्यसले त आफूसँग जति छ त्यसले मात्रै खाने हो नि त रक्सी त होइन। 10 रुपियाँ 20 रुपियाँ छ भने त्यही 10-20 कै खाने हो, छैन भने पनि अब त्यसले कसरी हुन्छ, अरूसँग मागेर खाने हो कि के गर्ने गर्छ। जब केटीको नसा लाग्छ नि, जब केटीसँग पल्किन्छ, जब केटीसँग लाग्छ, जब केटीलाई नदेखी म पागलै होला जस्तो हुन्छ नि, त्यो मान्छेले चाहिँ उसको लागि न इज्जत हेर्छ न बिज्जत हेर्छ होइन, केही हेर्दैन के। उसको लागि त ऊ एकदम फिदा हुन्छ के, संसार त्यागिदिन्छ कि उसले त्यो केटीको लागि होइन। अब उसले पैसा ऋण गरेर हुन्छ कि, उसलाई देखावटी गरेर हुन्छ कि होइन, किनभने एकचोटि सबैलाई एउटा एउटा नसा लागेको हुन्छ क्या। हुन त सबैलाई भन्न खोजेको होइन, त्यसमा नराम्रो नसोच्नुहोस् होला। मैले भन्यो नि जिन्दगीमा एकचोटि सबैको मन चाहिँ यताउता चाहिँ भइहाल्छ कि, मैले भन्न खोजेको चाहिँ त्यो हो कि। किनकि सबैलाई एउटा एउटा चाहिँ नसा हुन्छ क्या साथी हो। कोहीले रक्सीको नसा हुन्छ, कोहीले सिगरेट खाने नसा हुन्छ, कोहीले सुर्ती खाने नसा हुन्छ होइन। अब कोहीले आफ्नै घरमै रमाउने नसा हुन्छ इन्ट्रेस्ट, अब कोहीले यस्तै चार कोठाको भित्र म जस्तै टिकटक बनाएर होइन के के खानेकुराहरू बनाउने के के गर्ने नसा हुन्छ। तर मन हो सबैको, एकचोटि चाहिँ सबैलाई सबै चिजको आवश्यकता पर्छ भने जस्तै भन्छ नि गाउँतिर, भात खाने मुखले पो भात खान्छ त, भात नखाने मुखले पनि त चाहियो नि त उसको आहारा भने जस्तै। तर सबैलाई सबै चिजको आवश्यकता चाहिँ पर्छ। तर जे जस्तो भए पनि रक्सीको नसाभन्दा चाहिँ केटीको नसा चाहिँ थोरै डेन्जर नै हुन्छ है, किनकि त्यसमा नसालु हुन्छ, माया हुन्छ, त्यसमा झुमेपछि त्यसमा रमेपछि संसार भेटेको जस्तो हुन्छ होइन। उसले केही देख्दैन कि यति खुसी फिल हुन्छ अरे कि होइन। अब फेरि त्यही माथि चोरेर खाएको फल है, आफ्नो घरमा जति नै होइन, जति नै लमलट सुन्तला नै फलोस्, काँक्रो नै फलोस् न, तर त्यो घरको काँक्रो सुन्तलाको भ्यालुै हुँदैन, खानु मन पनि लाग्दैन, मिठो पनि लाग्दैन कि। त्यही सुन्तला काँक्रो अर्काको घरमा जति नै फलोस् न होइन, तर त्यो चोरेर खाएको टेस्ट नै बेग्लै हुन्छ अरे के। त्यही भएर अलि विचार चाहिँ गर्नुहोस् है। सबभन्दा ठुलो कुरो त मन हो। यो मनले जे भन्यो त्यो सबै पुरा नगरिदिनुहोस् के। मान्छेको मन हो नि त, कहिले त्यो चिज खानु मन लाग्ला, कहिले त्यो चिज खानु मन लाग्ला। आफूले जबसम्म मनदेखि हैट मैले यो गर्नु हुँदैन है भनेर सोच्दैन नि, तबसम्म चाहिँ कोही पनि सुध्रिँदैन के। अर्काले नगर भनेर त्यसले सुन्दैन के। त्यसको दिमाग मन तनमा सबै त्यही झुमिराखेको छ, त्यही झलझल भइराखेको छ भनेपछि अनि उसले कसरी सक्छ त कन्ट्रोल गर्न, उस गर्न होइन। त्यही भएर अब केटीसँग लाग्यो हिँडेपछि उसले पैसाको पनि भ्यालु गर्दैन, किनकि उसले एकछिन त खुसी हेर्नु पऱ्यो नि त, आफ्नो माया होइन, आफ्नो इच्छा हुन्छ नि त। अब जुन चिज खाँदा हामी भोक लाग्दा त्यो मोमो यति मनपर्छ भनेपछि त्यो मोमो पानीपुरी खानलाई हामीलाई कसैले छेक्छ त? छेक्दैन, जताबाट नि पैसा आउँछ। रक्सी खानेले नि त्यही हो, र सिगरेट खानेले पनि त्यही हो। जबसम्म उसको मनदेखि हैट मैले यो गर्नु हुँदैन भनेर उसले गर्दैन नि, तबसम्म उसले जति कराऊ, जति काटमाट गर, जति जे गर नि त्यो कहिल्यै सुध्रिँदैन। तर रक्सीको नसाभन्दा केटीको नसा चाहिँ डेन्जर हुने भयो जस्तै अलि डेन्जर नै हुन्छ है, अलि पर नै हुने गर्नुहोस्। मन हो, आज कन्ट्रोल गर्नु, भोलि कन्ट्रोल गर्नु, पछि कन्ट्रोल नै हुन्छ ल। मन हो आफ्नो सबभन्दा ठुलो कुरा, त्यसले गर्दा सब चिज नै फेरि ध्वस्त नष्ट हुन्छ है साथी हो। त्यही भएर अलि विचार चाहिँ गर्नुहोस् है।